हरिॐ। वेदानुद्धरते जगन्निवहते भूगोलमुद्बिभ्रते दैत्यान् दारयते बलिं छलयते क्षत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वेदहरूको रक्षा गर्ने क्रममा जो मीन अवतार माछा अवतार बन्नुभयो भगवान श्रीहरि, जगतलाई उद्धार गर्ने क्रममा जो वराह अवतार बन्नुभयो श्रीहरि, यसै गरी जगतको उद्धारकै सन्दर्भमा जो कछुवा अवतार लिनुभयो भगवान श्रीहरि, त्यसै गरी दैत्यान दारयते नृसिंह अवतार धारण गरेर दैत्यहरूलाई विदारण गर्नुभयो, बलिलाई छल गर्ने भगवान वामन अवतार, त्यसै गरी परशुराम अवतार, त्यसै गरी छत्रक्षयं कुर्वते पौलस्त्यं जयते रावणलाई नाश गर्ने भगवान श्री राम अवतार, हलम कलयते बलराम अवतार, कारुण्यमातन्वते बुद्ध अवतार, त्यसै गरी कल्की अवतार, यी दशै अवतारका रूपमा जगतको कल्याणका निमित्त अनेक रूप धारण गरिरहने भगवान श्रीहरिलाई हार्दिक वन्दना गर्दै, प्रार्थना गर्दै, प्रणाम गर्दै, आदरणीय दर्शकवृन्द, आउनुहोस् अब आजको दिनमा पनि हामी अब एकैछिन श्रीमद् भगवत गीता, जो आफैमा योग शास्त्र हो, तपाई हाम्रो जीवनलाई म्यानेज गर्ने म्यानेजमेन्टको विषय हो, यसमाथि हामी विचार गरिरहेका छौँ। आजको कार्यक्रमको यो आरम्भमा म यहाँहरूलाई योग शास्त्र गीता व्याख्यान भाग 6 लिएर उपस्थित भएको छु र यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। अब आउनुहोस् कार्यक्रम आरम्भ गरौँ। श्रीमद् भगवत गीता जो 18 अध्यायमा छ अनि 700 श्लोकहरूमा छ। यी 18 अध्याय कुनै न कुनै प्रकारको योगलाई वर्णन गर्न, व्याख्यान गर्नमा व्यस्त छन्। योग आजको संसारमा सर्वाधिक रुचाइएको धार्मिक आध्यात्मिक विषय हो योग। योग भन्नाले कतिपय सज्जनहरूले केवल हात खुट्टा उचाल्ने पछार्ने मात्रै बुझ्नुहुन्छ, त्यो आफैमा निकै थोरै भयो। योग शब्दको अर्थ त्योभन्दा माथि मन बुद्धिको व्यायाम गर्ने गराउने अथवा ध्यान समाधि, त्योभन्दा पनि अझ माथि युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, समग्र जीवनलाई नै व्यवस्थित बनाउनुको नाम योग हो। योग यदि हाम्रो जीवनमा भएन भने हामीले हाम्रो जीवनलाई व्यवस्थित बनाउन सक्दैनौँ, सन्तुलित बनाउन सक्दैनौँ अनि जीवन सुख शान्ति सम्पन्न बन्न पनि सक्दैनौँ। त्यसैले आजको तपाई हाम्रा लागि सबैभन्दा आवश्यक, अति आवश्यक, धन भन्दा पनि आवश्यक, आफन्त इष्टमित्र भन्दा पनि आवश्यक, भौतिक अनेकन सुख सुविधा भन्दा पनि आवश्यक सामग्री हो योग। यो योग ज्ञान जान्न सकेमा हामीलाई जीवनमा आवश्यक सबै प्रकारको सुख शान्ति सहजै उपलब्ध हुन्छ। यही नै श्रीमद् भगवत गीताको मुख्य सन्देश हो। आदरणीय भगवत भक्त दर्शकवृन्द, यही आशयलाई ध्यानमा राख्दै आजको तपाई हाम्रो संसारमा योगको यो महत्वलाई प्रकाश पार्ने उद्देश्य लिएर हाम्रो जीवनमा अझ बढी सुख होस्, अझ बढी शान्ति होस्, अझ बढी उन्नति प्रगति होस्, अझ बढी शिखरमा पुग्ने हाम्रो यो प्रयास सफल होस् भन्नका निमित्त हामी श्रीमद् भगवत गीताको व्याख्यान लिएर उपस्थित हुने गरेका छौँ। आशा छ यसबाट हाम्रा समस्त श्रोतावर्गलाई, हाम्रा दर्शक महानुभावहरूलाई यसले लाभ पुग्नेछ र हामी यहाँहरूका अनेकन प्रश्नहरूको पनि उत्तर दिने प्रयास गर्दै जानेछौँ। यो कार्यक्रमकै बीचमा पनि यहाँहरूलाई कुनै प्रकारको प्रश्न छ भने लेख्दै रहनुहोला। भन्न त सकिँदैन, सबै प्रश्नको उत्तर दिइहालिन्छ बोल्दा बोल्दै, भन्न सजिलो नहोला, किनकि बोल्नु आफैमा तत्तत विषयमा ध्यान रहनु, तत्तत विषयमा व्याख्यान गर्नु यो एउटा पक्ष हुन्छ भने तपाईहरुको प्रश्नमाथि कहिलेकाहीँ नजर गई पनि हाल्छ र नजर गयो र चाहिँ नि त्यसको उत्तर तत्काल दिन उपयुक्त भइहाल्यो भने उत्तर दिन पनि सकिन्छ। मेरो कोसिस रहनेछ यहाँहरूको उत्तरलाई सम्बोधन गरौँ, यहाँहरूको जिज्ञासा मेट्दै चलौँ। माया कार्की आइपुग्नु भएको छ। धेरै पटक करिब करिब हरेक दिन यहाँले हामीलाई नमस्कार हजुर लेखिरहनुहुन्छ। मायाजी, यहाँलाई पनि धेरै नमस्कार, हरिओम। आशा छ हाम्रो यो कार्यक्रम सुनेर हेरेर यसबाट श्रीमद् भगवत गीतालाई अनुभव गर्दै हुनुहुन्छ। अर्को एकजना सरिता कोइराला आइपुग्नु भएको छ, दर्शन गुरुजी भन्दै। सरिताजी सम्भवतः पोखरादेखि हुनुहुन्छ। यहाँलाई पनि हरिओमको न्यानो अभिवादन। सरिताजी, हाम्रो कार्यक्रम हेरेर सुनेर बुझेर तपाईँको जीवनमा तपाईँले जीवन दर्शन अथवा गीतासँग सम्बन्धित विषयवस्तु के कति बुझ्नु भएको थियो र के कति बुझ्न यो कार्यक्रमले सघाइरहेको छ, तत्सम्बन्धमा पनि यदि तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएमा हाम्रो प्रयास के कति सार्थक भइरहेको छ, यो औषधिले कति काम गरिरहेको छ बिरामीलाई भन्ने कुरा बुझ्न हामीलाई जहिले पनि यो मन भइरहन्छ भन्ने कुरा यहाँहरूले बुझिदिन अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, हामी ओएस नेपालको यो फेसबुक पेजबाट श्रीमद् भगवत गीताको व्याख्यान गर्दै दोस्रो अध्यायको 40-41औं श्लोकमा आइपुगेका छौँ। यसमा भगवान श्री कृष्णले आफ्ना आफन्तहरूलाई मर्न मार्ने प्रकारको यो लडाई लड्नु गर्नुभन्दा पनि नलड्नु, भिक्षा मागेर खानु उचित होला भन्ठानेर आफ्नो सबै स्वधर्म छोडेर हिँड्न खोजिरहेको अर्जुनको अवस्था छ। अनि त्यसै गरी भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, अर्जुन, तिम्रो आफ्नो स्वधर्म क्षत्रिय धर्म, तिमीले अवश्यम आफ्नो धर्म स्वधर्म पालना गर्नै पर्छ, भन्नै पर्छ, लड्नै पर्छ भनेर अर्जुनलाई आफ्नो स्वधर्म पालना गराउने सन्दर्भमा भगवान श्रीकृष्णले उसलाई सांख्य दर्शनको बोध गराउन खोज्नुभयो। सांख्य दर्शन जो आफैमा संसारको सबैभन्दा टप, सबैभन्दा माथिल्लो स्तरको ज्ञान मानिन्छ, जसमा दुई तरहको भाव यो संसारमा सांख्य दर्शनले देख्दछ, एउटा व्यक्त संसार, एउटा अव्यक्त संसार। तपाई हामीले पनि यसलाई अनुभव गरौँ, विचार गरौँ। तपाई हामी भित्रै पनि एउटा नदेखिने म छ, एउटा देखिने म छ। हामी दुई तरहका छौँ, एउटा देखिने, एउटा नदेखिने। देखिने जो यो शरीर हो, यसैलाई हेरेर सबैले व्यवहार गर्छन्, तर नदेखिने भित्रको जो म हो, यसलाई म आफूले मात्र अनुभव गर्छु। यसभित्र कति दिल दुखेको छ या कति मन प्रसन्न छ या कुन प्रकारको गतिविधि भित्र भइरहेको छ, त्यो हामीलाई आफ्नो कुरो आफू आफूलाई मात्रै थाहा हुन्छ। बाहिर घटित कुरा अरूले पनि देख्छन्, तर भित्र घटित भइरहेका अनेक विषय धेरैले देख्दैनन्, जान्दैनन्। यो भित्रपट्टि लुकेको अव्यक्त मलाई जान्नु असली कुरा जान्नु हो, किनभने त्यही भित्रकाले नै यो बाहिरको यतिका ठूलो शरीरलाई सञ्चालन गरिरहेको छ। भित्रको मले कहीँ कतै जाने इच्छा गर्यो भने अनि मात्रै यो बाहिरको म त्यहाँ पुगिरहेको हुन्छ। भित्रको मले जाने इच्छा गरेन भने बाहिरको शरीर जति नै कोसिस गरे पनि जाँदैन। भित्रकोले खायो भने बाहिरको शरीरले खान्छ, भित्रकाले खाएन भने बाहिरकाले पनि खान्न। हामीले झट्ट हेर्दा बाहिरको शरीर देखे तापनि बाहिरको शरीर आफैमा एउटा यन्त्र मात्र हो जो भित्रको शरीरबाट सञ्चालित छ, भित्रबाट सञ्चालित हुन्छ। महत्त्वपूर्ण विषय भित्र छ, महत्त्वपूर्ण विषय अव्यक्त छ, महत्त्वपूर्ण विषय अनमेनिफेस्टेड छ, जो देखिँदैन, आँखाले देखिँदैन, कानले सुनिँदैन। ऊ जब कुनै क्रियाद्वारा, एक्सनद्वारा प्रकट हुन्छ, बाहिर अनेक गतिविधि गर्न थाल्छ, अनि मात्र यसको भित्रपट्टि के चल्दैछ भन्ने कुरा हामी अनुभव गर्न सक्छौँ। संसारभरिका सबै विद्या बुद्धि अर्थात् टप लेभलका, उन्नत लेभलका, शिखरमा भएका मानिएका ज्ञान यही भित्रको जो आँखाले देखिँदैन तर सम्पूर्ण कुरा कामहरू गर्ने गराउने गर्छ, यसलाई चिन्नु, जान्नु, बुझ्नु र यसैको व्याख्यान गर्नुमा नै संसारका सबै टप लेभलका शास्त्रहरू व्यस्त छन्, बिजी छन्। र बाहिरको यो स्थूल शरीरलाई हेर्ने, बुझ्ने, व्याख्या गर्ने या व्यवहारमा ल्याउने यो व्यावहारिक सत्य अन्तर्गत हामीले प्रतिदिन यसको अनुभव गरिरहेका छौँ। सांख्य दर्शन जसले हामी भित्रको त्यो अव्यक्त आत्मालाई सबथोक हो भन्ने मानेर उसलाई जान्नु, बुझ्नु, चिन्नु र त्यसैको तहमा व्यवहार गर्नु बल्ल ठिक ठिक व्यवहार हुन्छ भन्ने व्याख्या गर्दछ। त्यही सांख्य दर्शनको बारेमा, त्यही आत्माको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भयो। तर दुःखको कुरा अर्जुनले राम्ररी कुरा बुझेनन्, कहीँ कतै बुझे जस्तो प्रतिक्रिया देखिएन। अनि भगवान अर्को बाटोबाट अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, अर्जुन, सांख्य दर्शनका कठिन ज्ञानका कुरा तिमीले बुझेनौ, केही छैन, म अर्को बाटोबाट तिमीलाई बुझाउने प्रयत्न गर्छु, ल सुन। अर्को बाटो हो कर्मयोगको, अर्को बाटो हो कर्मको। जब ज्ञानले काम चल्दैन, ज्ञानले पूरा हुँदैन, तब कर्म नै त्यसको परिपूरकको रूपमा उपस्थित हुने गर्दछ। संसारभरिका सबै सबै प्रकारका ज्ञानहरू यही दुई विभागमा विभाजित छन् भनेर बुझ्दा गलत नहोला। कि त कुनै न कुनै प्रकारको ज्ञान सांख्य दर्शन जस्तो ज्ञानका रूपमा रहन्छन्, उपस्थित छन्, कि त ती सबै सबै प्रकारका ज्ञान कर्मलाई प्रधानता दिने कर्मयोगको रूपमा उपस्थित छन् या त्यो रूपमा बुझिन्छन्। सांख्य र योग, सांख्य उच्चतम ज्ञान हो भने योग पवित्रतम कर्म हो। र यिनै ज्ञान र कर्म दुईटाको चक्कामा यो संसारका यावत गतिविधिहरू चलिरहेको छ। आदरणीय दर्शकवृन्द, जब उच्चतम सांख्य योगको सांख्य दर्शनका कुरा अर्जुनलाई समझमा आएन, भगवान श्रीकृष्णले अब कर्म योगको बाटोबाट अर्जुनलाई त्यही विषयवस्तु सम्झाउने प्रयास गर्दै दोस्रो अध्यायको 39औं श्लोकमा भन्दै हुनुहुन्छ, एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। हे अर्जुन, यतिन्जेल मैले तिमीलाई आत्माको बारेमा जुन विषयवस्तु सांख्य दर्शनका कुराहरू सुनाए, अब तिमीले बुद्धि योगको विषयमा सुन, अर्थात् कर्मयोगको विषयमा सुन, अर्थात् कर्मको बारेमा सुन। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। जब तिमी कर्मयोगको यो भावलाई बुझ्दछौ र तदनुरूप व्यवहार गर्दछौ, ठिक ठिक कर्मयोगी बनेर काम गर्दछौ भने अनि स्वाभाविक रूपमा कर्मबाट उत्पन्न हुने सबै प्रकारका सुख या दुःख, राम्रो या नराम्रो, अनेक तरहका कर्मबन्धनबाट पनि तिमी मुक्त हुन सक्छौ। कर्मबन्धम प्रहास्यसि। आदरणीय दर्शकवृन्द, कर्मबन्धन हामीले जे जति पनि कामहरू गर्छौं कुनै न कुनै प्रकारको त्यसले रिजल्ट, फल पैदा गरिरहेको हुन्छ र ती फलबाट हामी बाँधिरहेका हुन्छौँ। सुख या दुःख नै कर्मबन्धन हुन् र यसका अनेक हाँगाबिँगा अथवा अनेक रूप प्रारूपहरू हुन सक्छन्। ती सबै प्रकारका कर्म बन्धनले गर्दा नै हामी जन्म मृत्युको चक्रमा फसिरहने गर्दछौँ। हामीलाई यदि कुनै पनि प्रकारको कर्म बन्धनले बाँध्दैन भने हामी जन्म मृत्युको चक्रबाट पनि मुक्त हुन सक्छौँ। त्यसैले हामीले कर्म गर्दाखेरि सबै प्रकारको कर्म गरौँ, तर कर्म बन्धनले नबाँधोस्, त्यो कुरा ध्यानमा राखेर गरौँ, यो बढी बुद्धिमानी हुन्छ। शास्त्रको निर्देश यतैतिर छ। त्यसैले आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै जुन निष्काम कर्मयोगको विषय बताउँदै हुनुहुन्छ त्यो तपाई हाम्रा लागि बडा कामको चिज हो। यदि हामीले यसलाई पक्ड्न सक्यौं, बुझ्न सक्यौं, जीवनमा उतार्न सक्यौं भने यसबाट हामीले कुनै पनि काम छोड्न पर्दैन। अविवाहितहरूले विवाह गर्न पनि पाउँछन्। हरेक गृहस्थले घर छोडेर हिँड्न पनि पर्दैन। सबैले सबै थोक जसले जहाँबाट जे गरिराखेको छ त्यसले त्यहीँबाट त्यही गरिरहन पाइन्छ। तर केवल त्यसमा अनासक्ति, एट्याचमेन्ट नहोस्, त्यति मात्रै कर्मयोगको अर्थात् निष्काम कर्मयोगको मिनिङ हो। अझ भन्यो भने भगवान श्रीकृष्णले अर्जुनलाई यहाँनिर जो कर्मयोगको बाटोबाट हिँडाल्न खोज्दै हुनुहुन्छ त्यो कर्मयोग भनेकै कुनै पनि फलको आशा अपेक्षा नगरिकन सरासर आफ्नो काम गर्दै जानु मात्र हो। काम गरेपछि त्यसको रिजल्ट आउने कुरा पक्का छ, निश्चित छ। यदि हामीले पहिले नै तय गर्यौं कि मैले 8 घण्टा काम गर्छु र मलाई 1000 रुपियाँ नै चाहिन्छ भन्ने प्रकारको पहिले नै एउटा फलको आकार प्रकार डिजाइन गरेर त्यसलाई प्राप्त गर्न भनेर कुद्न थाल्यौं भने अब गाह्रो छ, अब निकै गाह्रो। किनभने तपाईले गरेका 8 घण्टाको कामको मूल्याङ्कन 1000 रुपियाँ कसैले देला वा नदेला भन्न सकिँदैन। फल तपाईको हातमा, तपाईको बसमा, तपाईले डिजाइन गरेको आकार प्रकारमा हुन्छ भन्ने केही ग्यारेन्टी हुँदैन। त्यसैले फलको आशा अपेक्षा केही पनि नराखिकन हामीसँग कर्म गर्ने समय छ, कर्म गर्ने अधिकार छ, कर्म गर्ने हामीसँग मौका छ, कर्म गर्न सक्ने सामर्थ्य छ, खुबी छ, कर्म हामीले गर्न सक्छौँ, कर्म हाम्रो हातमा छ, कर्ममा हाम्रो अधिकार छ। तर कर्म गरिसकेपछि कुन प्रकारको फल फल्छ, फल फल्छ कि फल्दैन, कत्रो आकारको फल्छ, सानो फल्छ कि ठुलो फल्छ कि महँगो फल्छ कि सस्तो फल्छ कि गुणवान फल्छ कि गुणहीन फल्छ कि कुन टाइपको फल्छ, त्यो हाम्रो हातमा हुँदैन। त्यसैले जुन विषयमा हाम्रो कोही पकड बन्दैन, जुन विषयलाई हामीले हाम्रो साइजमा ल्याउन सक्दैनौँ, त्यसलाई आफ्नो साइजमा ल्याउने प्रयास गर्न थाल्ने बित्तिकै हाम्रा सबै कुराहरू बिग्रन थाल्छन्। त्यसैले हामीले कहिले पनि फलको आशा अपेक्षा, रूप आकार प्रकार पहिले तय गरेर काम गर्ने होइन, बल्कि काम गर्दै जाने, जुन प्रकारको फल अघिल्तिर उपस्थित हुँदै जान्छ त्यसलाई सहज भगवानको प्रसाद सम्झेर ग्रहण गर्दै जानु नै सहज जीवनको एकमात्र सूत्र हो, सहज जीवन सिद्धान्त हो। आदरणीय दर्शकवृन्द, यही कुरा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। र यदि यस प्रकारको निष्काम कर्म अर्थात् फलको आशा नराखिकनै, फलको रूप आकार पहिले नै तय नगरिकनै हामी खुरुखुरु आफ्नो काम गर्दै जान्छौँ भने त्यस प्रकारको कर्मयोगीले जब कर्म गर्दछ तब उसलाई कुनै प्रकारको समस्या आउँदैन। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते।
निष्काम कर्मयोगीले काम गर्न सुरु गर्यो, थोरै पनि निष्काम कर्म गर्छ यदि भने त्यसले धेरै ठूलो फल उसलाई उपलब्ध हुन्छ। सकाम अर्थात् फलको आशा राखेर काम गर्ने कर्म, सकाम कर्म। हामी 1000 रुपियाँको इन्भेस्ट गरेर कहीँ कतै लगानी गरेर अर्को 1000 नाफा कमाउन खोज्दैछौँ र यदि त्यसबाट 500 रुपियाँ मात्रै आयो भने पनि 1000 रुपियाँ आएन, हाम्रो आशा पुगेन, आशा अनुसार भएन, हामीलाई 500 रुपियाँ घाटा लागेको देखिन्छ। तर त्यही काम निष्काम कर्मयोगीले गर्छ भने 1000 रुपियाँ लगायो, जे जति आउला आउला, आए आउला, नआए नआउला, कुनै उसको फलको आशा पहिले तय भएको छैन र उसलाई 500 आउँदा पनि वाह 500 आयो, यसले ठुलो खुसी ल्याउँछ। निकै सानो उपलब्धिले पनि उसलाई ठुलो प्रसन्नता प्रदान गर्छ। त्यसैले सकाम कर्मयोगीले पहिले नै चाहिँ अनेकन उसका इच्छा आकांक्षाहरूलाई अघिल्तिर रूप आकार दिने भएका कारण 500 रुपियाँ पाउँदा पनि उसलाई 500 रुपियाँ पाएकोमा खुसी छैन। ऊ 500 रुपियाँ अरू पाउनु पर्थ्यो जो पाइएन त्यसलाई लिएर ऊ दुखी हुन्छ। तर निष्काम कर्मयोगी को कुनै कामना थिएन, 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ जति आओस्, उसलाई 500 आउँदा निकै ठुलो कुरा भयो, ओहो 500। यसरी सकाम कर्मयोग गर्नेहरूले जहिले पनि अनेक तरहको विषाद, अनेक तरहका टेन्सन, फ्रस्ट्रेसन प्राप्त गरिरहेका हुन्छन्। तर निष्काम कर्मयोग गर्ने कर्मयोगीलाई कहिले पनि कुनै पनि प्रकारको फ्रस्ट्रेसन हुँदैन, कुनै पनि चिन्ता हुँदैन, कुनै पनि विषाद हुँदैन र जीवनभरि नै यस प्रकारको अभ्यास गर्न जानेमा सकेमा तपाई हाम्रो जीवनमा पनि कुनै टेन्सन हुँदैन, चिन्ता हुँदैन। निश्चिन्त भएर कुनै प्रकारको चिन्ता टेन्सन नभएको जीवन जिउनुको मजा नै अर्कै। त्यसैले आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले अर्जुनलाई यस प्रकारको निश्चिन्त हुने, बिना कुनै टेन्सन, बिना कुनै फ्रस्ट्रेसन, बिना कुनै विषाद जीवन सहज, सरल, सुन्दर, आनन्दमय बनिरहोस्, यो बाटो बताउँदै हुनुहुन्छ, जो तपाई हामी सबैका लागि अत्यन्तै कामको विषय हो। तपाई हामीले पनि त बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जे जति पनि काम गरिरहेका छौँ, हरेक कर्मका पछाडि एउटै मात्र रहस्य या भनौँ एउटै मात्र उद्देश्य छ। त्यो के भने हामीले सुख शान्ति चाहन्छौँ। त्यो सुख शान्तिकै लागि अनेक तरहका काम गरिरहेका छौँ। यदि सुख शान्ति पाइँदैन भन्ने थाहा हुन्छ भने हामी त्यो काम गर्न चाहँदैनौँ, गर्दैनौँ। सुख शान्ति पाउने यो निष्काम कर्मयोग जस्तो उच्चतम सिद्धान्त आज तक संसारमा कहीँ कतै छैन, हुँदैन, बनेकै छैन। यसैमा पनि हामी हिन्दू वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूले गौरव गर्नुपर्छ। यो हाम्रा पिता पुर्खाहरूले संसारलाई दिएको उच्चतम व्यवहार सिद्धान्त हो भनेर पनि हामी गर्व गर्नुपर्छ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। जो निष्काम कर्मयोगी हुन्छन् उनीहरूले कुनै पनि काम गर्दा थोरै काम गरे भने पनि तिनीहरूलाई पाप लाग्दैन। काम बीचमा आधा अधुरा भए पनि त्यसबाट कोही दोष उत्पन्न हुँदैन। काम थोरै गरे पनि त्यसबाट ठूलो फल फल्न थाल्छ। प्रत्यवायो न विद्यते, कुनै प्रकारको उसको काममा कुनै विघ्न हुँदैन। धेरै कमाउनु पर्दा या ठूलो आकार प्रकारको ठूलो साइजको कामना, हाम्रा इच्छा आकांक्षा जति ठूला हुन्छन् त्यति जीवनमा अनेक तरहका बाध्य अथवा बाधाहरू उत्पन्न हुन्छन्। हाम्रो जीवनमा जति पनि कामनाको रूप, कामनाको आकार प्रकार सानो हुन्छ त्यति नै जीवन सहज हुन्छ, शान्त हुन्छ, सुखी हुन्छ। त्यसैले नेहाभिक्रमणाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यस प्रकारको निष्काम कर्मयोग, फलको आशा नगरिकन केवल आफ्नो स्वधर्म बुद्धिले कर्म गर्ने हाम्रो अभ्यास बन्न सक्यो भने हामीलाई कहीँ कतै कुनै प्रकारको जीवनमा बाधा अडचनहरू आउँदैनन्, कुनै प्रकारको दोष पापहरू लाग्दैनन्, अनि कुनै प्रकारको स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। हामीले यसरी निष्काम कर्म गर्न जान्यौँ भने, फलको आशा नराखिकनै काम गर्न जान्यौँ भने, काम गर्यो भने फल त अवश्य बन्छ। राम्रो काम गरे राम्रो फल, नराम्रो काम गरे नराम्रो फल। फल बन्नु 100% ग्यारेन्टिड कुरा हो। अब त्यो ठुलो बन्छ कि सानो बन्छ हाम्रो हातमा हुँदैन, राम्रो बन्छ कि खराब बन्छ हाम्रो हातमा हुँदैन, आज बन्छ कि भोलि बन्छ त्यो पनि हाम्रो हातमा हुँदैन, हुन्छ कि हुँदैन त्यो पनि हाम्रो हातमा हुँदैन। यी धेरै दृष्टिकोणबाट हामीले यसलाई हेऱ्यौँ, विचार गऱ्यौँ भने हामीले के पाउँछौँ भने काम गर्न हामी सक्छौँ, तर फल तयार गर्ने ग्यारेन्टी गर्न हामी कोही पनि सक्दैनौँ। यो हाम्रो बसको कुरा होइन। त्यसैले जुन कुरामा हाम्रो बस चल्दैन त्यस कुराका पछाडि पहिले नै त्यस कुरालाई साइज दिएर, आकार दिएर यत्रै हुनपर्छ, यस्तै हुनपर्छ भन्ने आग्रह बुद्धिमा तयार पारेर हिँड्न थाल्यो भने त्यो दुःखको सिवाय अरू केही पनि दिँदैन। तसर्थ सकाम कर्म दुःखको कारण हो। सकाम कर्मलाई बन्द गरौँ, निष्काम कर्म भगवानले सिकाउनु खोजेको बाटोबाट हामी हिँडौँ, यसले जीवनमा अनन्त सुख उत्पन्न हुनेछ। यसै गरी 41औं श्लोकमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, 40औं श्लोककै उत्तरार्धमा स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। तपाई हाम्रा जीवनमा अनेक तरहका डरहरू छन्। जीवन कहीँ कतै आफैमा नष्ट हुन्छ कि भन्ने डर, त्यसबाहेक पनि अरू थुप्रै थुप्रै प्रकारका डर। तपाई हामीले इन्भेस्ट गरेका ठाउँबाट हामीले सोचे जस्तो प्रतिफल आउँदैन कि भन्ने डर, त्यसमा कुनै बाधा उत्पन्न हुन्छ कि भन्ने डर, अनेक अनेक तरहका डरहरू सकाम कर्म गर्नेहरूका लागि डरै डर छ, चारैतिर भय छ। यदि निष्काम कर्म गरिन्छ भने यी सबै प्रकारका भयबाट मुक्त भइन्छ। आए पनि ठिक, नआए पनि ठिक, थोरै आए पनि ठिक, धेरै आए पनि ठिक, हरेक अवस्थामा ठिक। यो अवस्था निष्काम कर्मयोगको बाटोबाट हिँड्न सकेमा मात्र उपलब्ध हुन्छ। यदि हामीले सकाम कर्मयोगको बाटोबाट हिँड्न खोज्यौँ भने, फलको आशा राखेर काम गर्ने बानी गर्यौँ भने, हामीले सोचे जस्तो नहुँदा नहुँदा, धेरै जसो त हुँदा पनि हुँदैन। 1000 रुपियाँ लगानी गरेर हजारै रुपियाँ तत्काल फलको रूपमा, नाफाको रूपमा पक्का आउँछ भन्ने ग्यारेन्टी कहीँ पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले आइ पनि हाल्ला। धेरै जसो त नआउने चान्स बढी हुन्छ। त्यसो भएका हुनाले हामीलाई सकाम कर्मको बाटो हिँड्दा बढी नै असफलता प्राप्त हुने सम्भावना हुन्छन्। तर निष्काम कर्मको बाटो हिँड्यो भने असफलता भन्ने कुरा कहिल्यै पनि हुँदैन, कहीँ पनि हुँदैन, हुँदै हुँदैन। यो 100% सफल हुने बाटो। जस्तै 1000 रुपियाँ लगानी लगाउनेले ठिक छ, केही आउँदो रहेछ हेरौँ त, आउँछ कि आउँदैन, जे आओस्, आए पनि ठिक नआए पनि ठिक भन्ने मानसिकताले कुनै फलको आकांक्षा नराखिकन लगानी गर्दैछ। त्यसबाट 100 रुपियाँ आए पनि ठिक, 200 आए पनि ठिक, 500 आए पनि ठिक, केही नआए पनि ठिक। यो अवस्थाले हामीलाई कहिल्यै पनि दुखी बनाउँदैन। कुनै पनि हामीले गरेका कामले हामीलाई भित्रबाट फ्रस्ट्रेसन या भनौँ चिन्ता, तनाव, विषाद उत्पन्न हुन दिँदैन।
हामी हाम्रो स्वरूपमा, आफ्नै आनन्द रूपमा रहिरहन, जीवनलाई निर्बाध रूपमा आनन्दमय बनाइरहन समर्थ हुन्छौँ। तपाईँ हामी सबैले चाहेको नै यही हो। तसर्थ आदरणीय भगवत भक्त दर्शकवृन्द, निष्काम कर्मयोगको यो बाटोमा भगवान श्रीकृष्णले अर्जुनलाई हिँड्न भने झैँ तपाईँ हामीलाई पनि संकेत हो। जानेमा, बुझेमा, यसमा यो व्यवहारमा उत्रन सकेमा लाभ हामीले पनि लिन सक्छौँ। प्रयत्न गरौँ। आशा छ यसबाट यहाँहरूले प्रयास गर्नुहुनेछ, लाभ लिनुहुनेछ र जीवनमा सुख शान्तिलाई अझ सघन बनाउनुहुनेछ। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। निष्काम कर्मयोगीलाई अनेक तरहका डरहरूबाट उसकै कर्मले बचाइरहन्छ। उसकै निष्काम कर्मले अनेक अनेक भयहरूबाट जोगाइरहन्छ। सकाम कर्मयोगीलाई नाफा होला कि नहोला भनेर पिरोलिरहन्छ, अनि मैले सोचे जति नाफा हुन्छ कि हुँदैन भनेर अर्को टेन्सन हुन्छ। टेन्सनका पचासौँ रूप आकारहरू देखिन्छन्। तर निष्काम कर्मयोगीलाई कुनै टेन्सन हुँदैन। आउला नआउला, सोचे जति आउला कि नआउला, उसले सोचेकै छैन कि आउला के नआउला, अनि के को टेन्सन। यस प्रकारको यो व्यवस्था आफैमा हाम्रो विचारभित्र, हाम्रो जीवन जिउने विचारमा यो विचारलाई प्राथमिकता दिन सक्यो भने, यो विचारका आधारमा हामीले आफ्नो जीवन व्यवहार सञ्चालन गर्न जान्यो भने अवश्य जीवनमा सुखै सुख रहन्छ, दुःखको मात्रा अत्यन्तै घटेर जान्छ, डर, भय, त्रास, टेन्सन, विषाद सबै कुरा निकै तल घटेर जान्छ। त्यसैगरी 41औं श्लोकमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, व्यवसायात्मिका बुद्धि एकेह कुरु नन्दन। त्यसलाई के गर्ने? अब उसको रणनीति बन्न थाल्छ। अब त्यसलाई यसो गर्छु, उसलाई उसो गर्छु, उसो गर्न सकिनँ भने त्यसो गर्छु, मैले नसके उसलाई लगाइदिन्छु। ल हेर्नुहोस् हाँगा कति हो कति, अनेक तरहका हाँगा। र यस प्रकारका जब हाम्रो चित्त सकाम कर्मका कारण अनेक अनेक हाँगा बिँगा बनेर अनेक अनेक भागमा टुक्रिन्छ, तब हामी भित्रदेखि कमजोर हुन्छौँ। हामी भित्र त्यो दृढ इच्छा शक्ति रहँदैन, अनि हामी आफैमा भित्रैदेखि कमजोर हुँदै हुँदै आफैले आफैलाई नष्ट भ्रष्ट भएको अनुभव गर्छौँ। सकाम कर्मले हामीलाई भित्रैदेखि कमजोर गर्छ। सकाम कर्मले अनेक तरहका डर, त्रास, दुःख, विषाद पैदा गर्छ। सकाम कर्मले हामीलाई हाम्रो सुख शान्तिबाट टाढा पुर्याइदिन्छ। सकाम कर्मले हाम्रो अभीष्ट प्राप्त हुन दिँदैन। त्यसैले आदरणीय दर्शकवृन्द, सकाम कर्म छोडेर निष्काम कर्म अर्थात् फलको आशा नराखिकन केवल कर्म गर्नु नै मेरो स्वधर्म हो, कर्म गर्नु नै मेरो हातमा छ, मेरो बसमा छ, त्यो बाहेक फलको कुरा मेरो बसमा छैन, मेरो हातमा छैन। परमात्माले जे जस्तो फल देला त्यसैमा राजी खुसी भगवानको प्रसाद सम्झेर त्यसलाई ग्रहण गरौँला भन्ने मानसिकता बनाएर हामीले व्यवहार गर्न जान्यौँ भने धेरै मिले पनि ठिक, थोरै मिले पनि ठिक, मिठो मिले पनि ठिक, नमिठो मिले पनि ठिक, हर हालमा ठिक। कहिले पनि हाम्रो आनन्द बिग्रेन, कहिले पनि हाम्रो मस्ती बिग्रेन, कहिले पनि हामीले कुनै प्रकारको टेन्सन भएन। यसरी हामी सर्वथा सधैँभरि सुखी, सधैँभरि शान्त, सधैँभरि आनन्दमग्न मस्तीमा यो जीवन जिउन पाउँदछौँ। त्यसैले यो निष्काम कर्मयोगको यो भगवान श्री कृष्णले अर्जुनलाई सम्झाएको यो थ्योरी तपाईँ हामी सबैका लागि अत्यन्तै उपयोगी छ भन्ने बुझेर हामीले हाम्रो जीवनमा व्यवहार गर्न जान्नु हाम्रा लागि श्रेयस्कर हुनेछ, कल्याणकारी हुनेछ। आजको श्रीमद् भगवत गीता योग शास्त्रमा कर्मयोग भित्र पनि निष्काम कर्मयोग को विषयमा यति नै विषयवस्तु यहाँहरू समक्ष राख्दै आदरणीय दर्शकवृन्द, आगामी कार्यक्रमहरूमा, आगामी दिनहरूमा हामीले यसै गरी यहाँहरू समक्ष योग शास्त्रको हाम्रो जीवन व्यवहारलाई अझ ठिकठाक गर्ने, हामीलाई अझ बढी सुख शान्ति प्रदान गर्ने यस प्रकारको गीताको व्याख्यान लिएर हरेक दिन हामी उपस्थित हुनेछौँ। त्यसबाहेक पनि ज्योतिष चिना हेर्ने, कुण्डली हेर्ने, तपाईको जीवनमा के कस्ता ग्रह दशा चलिरहेका छन् तत्सम्बन्धमा पनि हामी प्रकाश पार्नेछौँ। त्यो बाहेक जीवन दर्शनसँग सम्बन्धित अनेक तरहका प्रश्नहरूको उत्तर, प्रश्नोत्तर कार्यक्रम या भनौँ हाम्रो धर्म संस्कृतिसँग सम्बन्धित अनेक तरहका प्रश्नहरूको प्रश्नोत्तर कार्यक्रम या सबै खालका प्रश्नोत्तर कार्यक्रम सञ्चालन गरेर यहाँहरूका जीवनमा आइपर्ने अनेक तरहका जिज्ञासाहरूलाई पनि समाधान दिने हाम्रो प्रयास रहनेछ। यति भन्दै आजको कार्यक्रमबाट अब म बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ।